Hello guys, welcome to my another vlog, Anita Navraj vlog. आज चाहिँ म तपाईहरुलाई सोलुखुम्बु स्थित रहेका विभिन्न धार्मिक स्थलहरूमध्ये तामाखानी स्थित रहेको ज्वालामाई मन्दिरसम्मको यात्रामा लगेर जाँदैछु।
जिल्लाको प्रसिद्ध धार्मिक पुरै बाटो चाहिँ अफरोड बाटो छ।
यस्तो विभिन्न अफरोड बाटो हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
तामाखानी अब 4 किलोमिटर।
तलतिर भने सोलु खोलाको मनोरम दृश्यहरू देख्न सकिनेछ।
खोला सुकिगयो नि, पारी चाहिँ एउटा ओडार खतरा छ। भङ्गो हो खतरा हो। कुन चाहिँ आइपुग्यो? त्योबाट पानी झरेर पानी झरेको
उकालो ओह्रालो पहाड कन्दरा सबै बाटो पारिपट्टि भने पुरै हरियाली मनोरम दृश्यहरू देख्न सक्नुहुनेछ।
कसको
यो चाहिँ
अफरोड, पुरै अफरोड बाटो हो। त यसो ओ पहाडहरू पहाडमै जन्मेर हुर्केर आएको मान्छे चाहिँ पहाड हेर्दा पनि ताजुब लाग्छ त नि यहाँ। एउटा के छाँगा भन्ने छ अरे, फेरि सेतीदेवी मन्दिर जोर छाँगा छिपछिपे खतरा होला नि यहाँ यस्तो त जङ्गल
बाटो त पर छ त।
बाटो त अनि अलिअलि 3 किलोमिटर तामाखानी अब आइस। उता
अब चाहिँ यत्तिको अफरोड बाटो हुँदै हुँदै उकालो बाटो हुँदै हुँदै अब यहाँनिर चाहिँ हामी लगभग लगभग तामाखानीको ज्वालामाई मन्दिर जाने बाटोसम्म आइपुगेका छौँ।
यहाँबाट माथि त मन्दिर छ, चौकी त अगाडि हो।
देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट मासतिर भने चाहिँ पुरै हामी ज्वालामाई मन्दिर जाने बाटो हो।
स्याट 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 माथि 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 छ मन्दिर चाहिँ होइन। अनि बिन्दास रहेछ नि त यहाँ।
अलिक माथिबाट यो देखिने दृश्यहरू एकदमै मनमोहक र हरियालीहरू देख्न सकिन्छ। यसरी रमाइलो गर्दै हामी चाहिँ साथी साथीहरूसँग अगाडि बढिरहेका छौँ।
यो उत्तर कोरिया योङ,
हाम्रो यात्रा भने ज्वालामाई मन्दिरतर्फ नै अगाडि बढिरहेका छौँ।
उत्तर कोरिया योङ फुल चाहिँ बफाल रहेछ यो एरिया।
यो देखिरहनु भएको दृश्य चाहिँ ज्वालामाई मन्दिरबाट अलिकति तलतिर विभिन्न ध्वजाहरूले सजाएको बजारहरू देख्न सक्नुहुनेछ।
ए भर्खरै साइज तर आजलाई धेरै नगरौँ क्या, मेन भनेको
यो चाहिँ ज्वालामाई मन्दिर जाने सेकेन्ड मूलगेट रहेछ। यहाँबाट चाहिँ हामी मासतिर प्रवेश गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउँदै जानेछौँ।
यहाँबाट चाहिँ मास्तिर प्रवेशद्वार।
यो चाहिँ त्रिशूल तपाईँहरूले देख्न सक्नुहुनेछ। करिब 50 फिट अग्लो छ यो।
यहाँबाट पनि अझै मासतिर हामी प्रवेश गर्नेछौँ। अब यहाँबाट मासतिर भने चाहिँ मेन गेट रहेको छ, तपाईहरुले देखाइरहनु भएको छ। यसरी मेन गेटतर्फ हामी अगाडि बढिरहेका छौँ। यो भने माथिबाट तलतिर देखाएको दृश्य हो।
त्यसो नगर न यार।
भित्र प्रवेश गरिसके पछाडि यता चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ रहेको छ। प्रसिद्ध धार्मिक स्थल ज्वालामाई मन्दिरको यो चाहिँ दृश्य हो। यहाँ टक्क फोटोसोटो खिच। यो चाहिँ लगभग बेलुकाको समय भएकोले सबै भक्तजनहरू चाहिँ पाठ पूजा गरी फर्किसक्नु भएको छ। बिहान 4 बजेदेखि चाहिँ पूर्ण रूपमा फेरि भक्तजनहरू आउने जाने हुनेछ।
तर यहाँबाट चाहिँ भिडियो भित्र गर्नु चाहिँ मनाइ छ, बाहिर बाहिर चाहिँ मिल्छ। यो मेन चाहिँ यहाँ हो भित्र, तर यहाँ सिसिटिभी
मन्दिरबाट बाहिरतर्फ चाहिँ यस्तो बनाएर रहेछन्, त्यहाँ फोटोसोटो खिचियो।
108 शिवलिङ्ग।
यहाँ चाहिँ शिवलिङ्ग 108वटा मानव निर्मित रहेछ, एकदम राम्रो देख्न सक्नुहुनेछ।